क्रिसमस मनाए नरक गइन्छ भन्ने कतिजनाको विचार हुन्छ। क्रिसमस नमनाएर कतै हामी स्वर्ग जान पाउँदैनौँ भन्ने पनि प्रश्न हुन्छ। क्रिसमस एउटा क्रिस्चियनले मनाउनु हुन्छ वा हुँदैन भन्ने विवादित विषयलाई म ल्याउन चाहन्छु। कहिले मनाउनुपर्छ भन्ने पनि कतिजनाको सोच होला। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने प्लिज तपाईँको सब्सक्राइबले हामी उत्साहित हुन सक्छौँ र तपाईँको एउटा सब्सक्राइब हामी चाहन्छौँ। अनि यदि तपाईँ पेजबाट हेर्दै हुनुहुन्छ भने पेजमा एउटा लाइक तपाईँको तर्फबाट होस् भन्ने म इच्छा गर्दछु अनि निवेदन पनि तपाईँलाई गर्न चाहन्छु। अब क्रिसमसको विषयमा हो, एउटा क्रिस्चियनले क्रिसमस मनाउनुहुन्छ वा हुँदैन, त्योभन्दा अगाडि म कहिले मनाउनुहुन्छ भन्ने विषयलाई म लैजान चाहन्छु। हाम्रो निम्ति क्रिसमस कतिजना डिसम्बर 25 लाई एउटा विवादित दिनलाई राखिन्छ अनि तेस्रो शताब्दीतिर यो दिन सुरु भएको छ अनि धेरै यसको पछाडि धेरै कारणहरू पनि राखिन्छ, यसकारण मनाउनु हुँदैन यस्तो यस्तो भन्ने कुराहरू पनि छ। र हामीलाई डिसेम्बरमा मनाए पनि फरक पर्दैन, हामीलाई गर्मी महिनामा जुन जुलाईमा मनाए पनि हामीलाई फरक पर्दैन, मार्च महिनामा मनाए पनि फरक पर्दैन, किनभने हामी कुनै डेटसँग धेरै सरोकार हामी राख्दैनौँ। तर डेट यसकारण राखिएको छ, सामान्य रीतिले एउटा कमन डेट राखिएको छ, त्यो ठिकै छ। तर हामीलाई डेटभन्दा पनि ख्रिस्ट येशू यस पृथ्वीमा जन्मिनु भएको छ, त्यो कुराको हामी खुसी छौँ र सबैले कुरा त्यो स्वीकार गर्छन् कि परमेश्वर भए पनि उहाँ पृथ्वीमा मानव रूपमा आउनुभयो, सारा मानव जातिलाई बचाउनुको निम्ति उहाँले क्रुसमा आफ्नो बलिदान दिनुभयो र हामीलाई पापदेखि अनि छुटकारा दिनुभयो, मुक्ति दिनुभयो र उहाँ मात्र एउटा स्वर्गमा प्रवेश गर्ने बाटो हुनुहुन्छ भनेर बाइबलले हामीलाई त्यो बताएको छ। अब हामी आउँ क्रिसमस मनाउनुहुन्छ वा हुँदैन। यदि तपाईँले क्रिसमस मनाउनुहुन्छ भने तपाईँ स्वर्ग जानुहुन्छ भन्ने कुरा पनि ग्यारेन्टी छैन र यदि तपाईँ मनाउनुहुन्न भने पनि तपाईँ नरक जानुहुन्छ भन्ने कुरा पनि छैन। क्रिसमस मनाउनेले न त तपाईँलाई स्वर्ग लान्छ न त तपाईँलाई नमनाउनेले कुनै नरकमा लान सक्छ। यो क्रिसमसको कुनै चाडले हामीलाई कुनै प्रभाव पार्दैन, तर ख्रिस्टले हामीलाई त्यो कुरा फरक पार्नुहुन्छ, ख्रिस्टमाथि राखिएको विश्वासले फरक पार्दछ। अब म तपाईँलाई वचनतिर लैजाउँ। बाइबलमा न त क्रिसमस मनाउन भनेको छ, न त क्रिसमस नमनाउन भनेको छ, न त बाइबलमा इस्टर मनाउन भनेको छ, न त गुड फ्राइडे मनाउन भनेको छ। तर जब रोमी 14 अध्यायमा तपाईँ जानुहुन्छ भने त्यो अलिक कुरा बेग्लै कुराले प्रस्तुत गरिएको छ। त्यहाँ पहिला चाहिँ विश्वासमा कमजोर हुने र विश्वासमा बलियो हुनुको बारेमा बताइएको छ एक पददेखि लिएर, अनि पछि 3-4 पदमा लेखिएको छ दिनको विषयमा लेखिएको छ र सबात दिनको बारेमा त्यहाँ कुरा गरिएको छ। येशू ख्रिस्टले सबात दिन मान्नु भएन र यही कुरा विवादित थियो त्यहाँ। यहुदीहरूले त्यसैले उहाँलाई क्रुसमा टाङ्न इच्छा गरे र उहाँले जहिले पनि सबातको बेलामा चिन्ह चमत्कार गरिदिनुहुन्थ्यो। येशूले सबात दिन मान्नु भएन, किनभने सबात दिन मान्छेको निम्ति बनिएको थियो तर मान्छे सबात दिनको निम्ति बनिएको थिएन भनेर येशू ख्रिस्टले बताउनु भएको छ। अब कुरा आयो हामी विशेष दिनमा। यदि त्यहाँ लेखिएको छ यदि कसैले कुनै दिनलाई विशेष ठान्छ भनेपछि कसैले उसलाई दोष नलगाओस्, तर ऊ आफ्नो मनमा निश्चित होस् भनेर त्यहाँ लेखिएको छ। यदि तपाईँको निम्ति क्रिसमस डे स्पेसल हो भने तपाईँ सेलिब्रेट गर्नुहोस्, मजाले सेलिब्रेट गर्नुहोस्। तर तपाईँको निम्ति क्रिसमस डे स्पेसल राख्दैन भने, तपाईँले सेलिब्रेट गर्नु हुँदैन भने नो प्रब्लम, तपाईँलाई कसैले दोष नलगाओस्। तिमी यदि क्रिसमस मान्दैन भने तिमी नरक जान्छौ भनेर कसैले भन्छ भने त्यो साँच्ची नै गलत हुन्छ। र यदि कसैले भन्छ तिमीले क्रिसमस मानेको छ तिमी नरक जान्छौ भनेर कसैले भन्छ भने त्यो पनि गलत नै हुन्छ। हामी आफ्नो हृदयमा मनमा निश्चित हौँ र त्यो कुरालाई हामी सेलिब्रेट गर्न सक्छौँ। र अर्को ठुलो, सबभन्दा ठुलो सत्य कुरो के भन्दा बाइबलले हामीलाई कुनै इतिहास बताउनुको निम्ति परमेश्वरले हामीलाई बाइबल दिनुभएको होइन। यो हरेक विश्वासी क्रिस्चियनले हामीले बुझ्नुपर्ने कुरा हो। बाइबलले कुनै हामीलाई मिति अनि क्यालेन्डर हेर्नुको निम्ति परमेश्वरले आफ्नो वचन देखाउनु भएको छैन। तर बाइबल हामीलाई दिनको एउटा रहस्य चाहिँ एउटै कारण के छ भन्दा यूहन्नाको पुस्तक त्यसको 20 अध्याय त्यसको 31 पदमा लेखेका छन्, यी वचनहरू यी कुराहरू यस कारणले लेखिएका छन् कि परमेश्वरका पुत्र अथवा वा ख्रिस्ट, उहाँ येशू चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ वा ख्रिस्ट हुनुहुन्छ भने तिमीहरूले विश्वास गर र अनन्त जीवन पाओ, यानि अमर जीवन पाओ, मुक्ति पाओ, मोक्ष पाओ। र येशू ख्रिस्ट पृथ्वीमा आउनको एउटै कारण छ कि मानव जातिले उद्धार पाओस्, मुक्ति पाओस् र कोही पनि त्यो उद्धार र मुक्तिबाट वञ्चित नहोस्। येशूले भन्नुभयो, म नै बाटो हुँ, म नै सत्य हुँ, म नै द्वार हुँ, मद्वारा बाहेक कोही पनि पिता परमेश्वर कहाँ प्रवेश पाउन सक्दैन। र म तपाईँलाई एउटै सन्देश दिन चाहन्छु, ख्रिस्ट येशू यस पृथ्वीमा आउनको एउटै कारण थियो कि तपाईँ र म बाँचौँ र स्वर्गमा प्रवेश गरौँ। यदि तपाईँ येशूमा विश्वास गर्नु भएको छैन, उहाँको बारेमा तपाईँले जान्नु भएको छैन भने म तपाईँलाई एउटै सत्य बताउन चाहन्छु कि येशूमा जीवन छ र त्यो जीवन तपाईँले उहाँमा मात्र पाउनुहुन्छ, उहाँ बाहेक कसैमा पनि त्यो मिल्दैन। र हामी क्रिसमस डेमा त्यो घोषणा गर्दछौँ, तपाईँलाई त्यो सन्देश बाँड्दछौँ। र क्रिसमस डे हाम्रो निम्ति हो, जुनसुकै दिनमा हामी मनाउँ, जहिले पनि मनाउन सक्छौँ। हुन त डिसम्बर 25 मा मात्र त्यो क्रिसमस डे पर्दैन, तर सधैँ तपाईँ त्यसको उत्सव चाहिँ मनाउन सक्नुहुन्छ।
यदि तपाईँ यो भिडियोबाट आशिषित हुनुभएको छ भने कृपया नबिर्सिकन तपाईँले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ।